दिन्छु, तिमीले सम्हाल, अब कतिजना आउँछ के गर्छ, यो चलाउनु पऱ्यो भनेर भन्यो है।
म
अनि मेरो साथीहरू चाहिन्छ र यार, हामी दुई तिनजना भए त पुगिहाल्यो नि भनेर होइन, हामी दुई तिनजना
ल, यो चाहिँ हेम्जाको झरना वाटरफल।
होइन, एउटा म अनि उहाँ लामो गोपाल सोल्टीलाई बोलाएँ होइन।
अहिले मूलको पानी माथिबाट मूल फुटेर आइरहेको छ। यस्तो दामी तरिकाले।
अनि माटोले तालबाट जलाउने भनेर गएको त अलरेडी अरूले जलाएर भागेर पो आउँदो रहेछ क्या, हेर है।
आइ
खाँदै हो।
बल्ल शीतल भयो क्यारे यता त है। अहिले त यता चाहिँ बल्ल आनन्द भयो अहिले चाहिँ।
अब डाँडा चढेपछि झन् शीतल हुन्छ नि।
एक्लो
बस्दा बस्दा झ्याउ लाग्छ।
जेके क्रसरको सन्दीप मेरो साथी हो नि त।
हजुर
जेके क्रसरको के सन्दीप के दाइ, अब कान्छा के, त्यो मेरो साथी हो क्या।
छोरा, अँ बक्सर
बक्सर के बिग्रेको थियो नि, बिग्रेको के टक्कर होइन।
सपिङ हानिदिने
नौ डाँडा यहाँबाट नि फेवाताल त देख्थ्यो के अरे है।
माथि हो अरे।
टायर बनाएको गन्ध आइगयो।
क्लोज गाडीको के गनायो?
क्लच प्लेट बनाएको र
क्लच प्लेट गनायो कि के हो? यो गाडीको हो कि अर्कैको?
यो गाडीको होइन, उहाँ त्यो के अरे बाइक वर्कसप थियो क्या त्यहाँ।
त्यत्तिकै त कसरी बनायो होला र यार, होइन?
त्यही भनेको।
फ्याट फ्याट हुनु पऱ्यो नि गनाउनुलाई त।
होइन होइन,
ए
गनाएको त मैले पनि सुनेँ, तर मलाई फेरि यसको हो जस्तो नलाग्यो।
यहीँ झर्नु जाँदैछ यार। औ नयाँ पुल आइपुग्यो होइन।
यहाँ छ हाम्रो ठाउँ
विश्वराज बस्छ विश्वराज बस्छ।
यहाँ छ
हामी उता पारी जान दिन्छ त अहिले?
अँ दिन्छ 6 बजीबाट फेरि बन्द अरे।
ए आउँदा त पाइन्छ बेलुका फर्किन।
है।
अँ
यत्रो ठुलो डेन्जर पहिरो खसेर चाहिँ त्यहाँ ढुङ्गा डेन्जर ठुलो ठुलो।
भर्खर आउँछ।
ए अब नयाँ पुल हिजो ठुलो बाढी गर्छ यहाँ खोलामा।
त्यसलाई गएर भनिदिनु पऱ्यो है। त्यो हामी तनहुँ के अरे धौलागिरी पुग्छौँ नि त होइन?
यहाँबाट? अँ
पुग्दैनौँ हामी, कास्कीमै हो।
भने कास्कीमै हो
कास्कीमै हुन्छ होला
ए हामी पुग्दैन, धौलागिरी पुग्दैन।
ठ्याक्कै बोर्डर।
अँ
होइन? प्रहरीलाई सुसूचित गराइदिनु पऱ्यो क्या। यहाँ बाटोमा त्यत्रो ढुङ्गामा गएछ यार, त्यत्रो ठुलो हेर्नु त, झुक्केर एउटा गाडीमा हानेको भए स्पोट डेड हुन्थ्यो मान्छे।
हो नि त,
यहाँ टर्निङमा जान्थेन हामी, त्यहाँको होटेल त्यहीँ गयो नि त, जाने नि।
उहाँ मुस्ताङ के त नि, म इभी गाडी लिएर आएको तिनजना अन the spot side गाडी सुद्धा माथिबाटै थिचिदिएको, कत्रोको गाडीभन्दा पनि ठुल्ठुलो ढुङ्गा अरे अब।
यो त जक्सनै भएछ यार है।
ए अँ सेकेन्ड ढाबा यो।
आमामा
ए यहाँ है
अँ
यहाँ हेर्नु त, यो त डेन्जर जक्सन भएछ त यार, के हो यस्तो।
चलेछ त अहिले त, यो त चलेकै थिएन पहिला औडा।
नयाँ पुलको जक्सन ढाबा।
के अरे त्यो होमस्टेको नाम?
कहाँको? ए
त्यो मुक्तिको रुमको
के अरे मुक्ति एकान्त कुना।
एकान्त कुना।
हामी त्यहीँ हो जाने।
अहिले अब बाटो छैन उता त बाढी जान नि सक्दैन होला, खोला बढ्ने त नि।
यहाँ त बाटो राम्रो छैन होला नि।
हिजो अस्ति ठुलो आएको छ कि पानी रातिमा।
अँ हामी त्यो बाढी गएको, त्यो भत्काएको त्यहाँसम्म पुग्यौँ अनि फर्क्यौँ होला नि। अब साइलो दाइ भएको भए बस्नुहुन्थ्यो के अरे होइन, साइलो दाइ छैन फेरि अब बस्ने हो भनेदेखि फेरि साइलो दाइ त आउँथ्यो होला। एम्बुलेन्स आएको छ क्या तलबाट।
काम हुँदो रहेछ नि त्यहाँ, टाल्दै रहेछ बाटो, टाल्टो हुँदो रहेछ। जान्दैन। Let's go.
काम हुँदैछ केटाहरूको।
हामी उताबाट राइट लागौँ।
यहाँबाट तल घान्द्रुक, तल खोला नि बढ्यो होला यार है। तल पनि ठुलै थियो
यताको त खासै भएन।
ए छ नि खोला त ठिकठाक।
ए मोबाइल यसमा छ क्या यार।
हो,
के भयो अरे?
तर अहिलेसम्म बजेन क्या त। अब
सम्भावना है।
ल ल पक्नु है।
तर
नयाँ राइट।
बडै पानी पुल धान
नयाँ पुल,
कताबाट गयौँ हामी अब?
यही पुलबाट
कुन पानी कुन फेरि
खोला त बढ्दै रहेछ। ओहो बाइक त के हो, डेन्जर छ त।
लोकल बाइक लोकल बाइक
धोती खोला, यो खोलाको नाम।
धोती
धोती खोला तरियो,
हाइजुङ हाइजुङ रहेछ। हाइजुङ भन्ने मान्छेको नाम हुँदैन, एउटा मान्छेको हाइजुङ होइन, नेपाली नै हो कि हो कि ट्रु कलरमा चाहिँ हाइजुङ
चाइनिजको नाम हुन्छ क्या आइजनलाई।
नयाँ पुल।
कहाँ हो सोध्नु न।
अलि अगाडि हो।
यस्तो खोला रुख सुख त्यत्रो बगाएर ल्याएर रहेछ नि, डेन्जर।
सुदनलाई चिन्दै चिन्दैन अहिले? उत्तम सुदन एकैछिन यहाँ राखौँ है, त्यहाँभित्र रहेछ, अहिले फर्केर आउनुपर्छ। ल
छ नि यहाँ बाटो।
त्यहीँ रहेछ।
ए
ए पहिरो गएको नि यहीँ रहेछ।
यहाँ त बस्नुहुन्न, डेन्जर रिस्की हो।
के भन्छ, गाडी आउँदैछ।
अगाडि गरौँ कि पछाडि गरौँ भने
होइन, ऊ त्यहाँ ऊ रहेछ क्या।
तार
तार तान्दै रहेछ क्या हो कि माथि।
भनेपछि यतै रोक्नु पऱ्यो हामीले, होइन?
ए खोला त डेन्जरै भयो, यो तार तान्दा आएर एकछिन रोक्दै रहेछ कि। पहिरो गएको ठाउँ।
ऊ त्यो अगाडिको
ए अस्ति राति बाढीले लगेको है खोला त डेन्जर भएछ यार है। ठुलो छ यार खोला त। ए
यहाँको लैदिएको कि
डेन्जर ल रहेछ त दाइ यार है।
त्यहाँ पुलिस रहेछ होइन त्यो गाडी।
कहाँ छ हुनसक्छ।
ए ल यत्रो बाढीले डेन्जर बाटै ल, तर गाडी त जाँदो रहेछ, निस्किन्छ यहाँ। ए यत्रो बाढी आएको छ यहाँ नयाँ पुलमा। ऐ खोला हेरामा बाढी, ठुलो बाढी आएको रहेछ, यत्रो ठुलो बाढी आएछ भयो। चिसो हावा चिसो आएछ, पानी वा पानीकोले। ल यो हिजो राति बाढी गएको सब यो माथिको होटलहरू पनि सब बगाएर सबै लिएर गएछ। ल घान्द्रुक जाने बाटो चाहिँ केही दिनको लागि चाहिँ एकदम अवरुद्ध छ है, एकदम रिस्क छ। कोही घान्द्रुक आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर चाहिँ ख्याल गरेर आउनु होला। बाटो पहिरो छ, जाम छ, तपाईँहरू यतै अड्किन सक्छ। पानीको बहाव एकदम ठुलो बढिरहेको छ, पानी एकदम ठुलो छ।
पानी कत्रो आएको यार, बा चिसो जाडो हो गयो, चिसो छ पानी एकदम ठुलो, पहिरोले बाटो एकदम अवरुद्ध छ, एकदम खत्तम छ घान्द्रुकको बाटो गाइज, सब ध्वस्तै छ बाटो। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ यस्तो छ हिलो, यस्तो जाम छ है हिलो। ए यस्तोमा अब यहाँ त पुरै गाडीहरू त फसिहाल्छ नि, अब यहाँबाट गाडी त जानै सक्दैन। यहाँ यस्तो छ, यो बाटो यति छ, यस्तो छ, पहिरोले खोलाको बहाव एकदम ठुलो बढिरहेको छ, पानी एकदम ठुलो बढी आइरहेको छ। यहाँ माथि पहाडबाट झरेको पानी हो, एकदम ठुलो आएको छ पानी। ल र यहाँ केही घरहरू पनि यहाँ एकदम जोखिमपूर्ण रहेछ। कटेजको यो सब यता निकालेर राखेको छ, सबै यस्तरी आएर चाहिँ यहाँ कटेजहरू सब ढलेछ। ल यो घरहरू एकदम रिस्क तरिका जोखिमपूर्ण रहेछ, यो घरहरू एकदम रिस्क छ यार। ए यस्तो छ यो कटेजहरू, अब कतिखेर झर्छ भन्ने कुरो थाहै छैन। यो कटेजहरू एकदम रिस्क छ होला।
ए आइरहेको उता हिउँद आइरहेको
माथिसम्म आएर चाहिँ पानी सब
यता हामी
यो बाटो के सब हान्दैछ कि, यस्तो छ यो घरहरू एकदम रिस्क रहेछ यार, बाफ रे बाफ। है यस्तो डेन्जर डर लाग्दो, यहाँ राति त मान्छेहरू बस्न सक्दैन होला, यस्तो छ खोला। बाढीले बगाउला कहाँ हिँडेछ बाख्रा। खै खोला त कत्रो आएको यार है।
आवाज सुन न, ढुङ्गा ढुङ्गा बगाएको।